नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ कोरोना जस्तो महामारीका बेला हाम्रा पुर्खाले बनाएर गएका धरोहरहरू जस्तै पाटी, पौवा, फल्चा, ढुङ्गेधारा आदिको के उपयोगिता हुन सक्छ र यिनको संरक्षण कसरी भइरहेको छ भन्ने बारेमा आज हामी यहाँहरूलाई कुराकानी मार्फत जानकारी गराउँदैछौँ। खास गरी सरकारले कोरोनाका बेला सार्वजनिक स्थानहरूमा पनि धाराहरूको व्यवस्था अस्थायी रूपमा गर्दै आएको छ, तर ढुङ्गे धारा जस्ता चिरस्थायी धाराहरू भइदिएको खण्डमा सर्वसाधारणलाई हातमुख धुन कोरोना जस्ता महामारीबाट जोगिनका लागि निकै नै सजिलो हुने गर्दछ। त्यसैगरी कोरोनाका बेलामा क्वारेन्टाइन बस्नका लागि पाटी पौवाहरूलाई पनि सदुपयोग गर्न सकिन्छ। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि यसै क्षेत्रमा संरक्षण प्रदान गर्दै आउनुभएका यादवलाल कायस्थ आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। यादवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँले यो जुन पाटी, पौवा, फल्चा, ढुङ्गेधारा, इनार आदिलाई विगत केही वर्षदेखि संरक्षणको लागि यहाँले अभियान चलाउँदै आउनुभएको छ र कतिपय स्थानमा यहाँले पुराना ढुङ्गेधाराहरू पनि उत्खनन गरेर त्यसलाई स्थायी रूपमा त्यहाँ स्थापना गर्नका लागि यहाँ सफल पनि हुनुभएको छ। त्यो कुरा पनि हामी कार्यक्रममा जोड्दछौँ। सुरुमा हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोला, यो कोरोनाको जुन महामारी रहेको छ यो सङ्क्रमणकालमा यहाँहरूले त्यो पुरातात्विक सम्पदालाई कसरी उपयोग गरिराख्नु भएको छ?
सबैभन्दा पहिला यो एनटिभी लगायत शोभा श्रेष्ठजी सम्पूर्ण टिमलाई भित्री हृदयदेखि धन्यवाद। यो हाम्रो सम्पदा संरक्षण सम्बन्धीको विषयहरूलाई चाहिँ नेपाल टेलिभिजन मार्फतबाट उजागर गर्ने मौका पाएँ, त्यसकारण धेरै धेरै धन्यवाद। यो लकडाउनको समयमा डब्लुएचओदेखि लिएर नेपालको स्वास्थ्य मन्त्रालयले चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित हुनबाट जोगिन र सङ्क्रमित भइसकेकालाई पनि उपचार गर्नको लागि मिची मिची हात धुनुपर्छ लगायत प्रशस्त मात्रामा पानी पिउनुपर्छ भनेर भनेको अवस्था छ। र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि सारा नेपालीले पर्याप्त मात्रामा पानीको सब आपूर्ति सहज मात्रामा प्राप्त गर्न सकेको अवस्था छैन र त्यस कारणले गर्दाखेरि नेपालभित्रै भएका हाम्रा असाधारण सम्पदाहरू हिटी, ढुङ्गेधारा भन्छन् आजकल, हामी चाहिँ हिटी भन्छौँ त्यसलाई, ती हिटीहरूबाट पुनः पानी बगाउने प्रयास गर्न सक्यो भनेदेखि चाहिँ पानीको आपूर्ति सहज हुन्छ। र मेलम्चीको नाम सुनिरहेको पनि हामीले वर्षौँ भइसक्यो, मेलम्चीको पानी आउने नआउने निश्चित नभइरहेको अवस्थामा यी हिटीहरू हुन त सम्पूर्ण हिटीकै पानी बगाउन सकिन्छ भनेर भन्न खोजेको होइन कि अधिकांश हिटीहरूमा यो राज्यले थोरै मात्रै आफ्नो स्रोत साधनहरू सदुपयोग गर्यो भने, प्रयोग गर्यो भने चाहिँ हिटीमा पानी बगाउन सकिन्छ भनेर हामी यो सम्पदा संरक्षणमा लागेका हौँ।
यद्यपि सरकारले यो मेलम्चीको पानीलाई काठमाडौँमा ल्याउने तयारी सम्पूर्ण तयारी पुरा गरिसकेको छ र करिब करिब काठमाडौँका जनताको आवश्यकताको आधा भाग भए पनि यो पानीले आपूर्ति गर्छ भन्ने हामीले आशा गरेका छौँ। मेलम्चीको दोस्रो परियोजना पनि सुरु हुने कुरा सुनिएको छ। त्यो कुरा आफ्नो ठाउँमा छँदैछ, तर त्यो पानी नआउन्जेलका लागि यहाँहरूले ढुङ्गेधाराको संरक्षण गर्दै आउनुभएको छ र अहिले ती ढुङ्गेधारालाई सर्वसाधारणले कतिको उपयोग गरेको देख्नुभएको छ, के रहेको छ अवस्था?
होइन, सबैमा हामीले पानी नै बगाउन सकेको अवस्था त होइन, तर प्रयास गर्नुपर्छ मात्रै भनिरहेको। जस्तै अहिलेको अवस्थामा भन्नुपर्दाखेरि मेलम्चीको पानी आइहालेको भए पनि या नभए पनि चाहिँ हामीले के भनिरहेको छौँ भने अहिलेको समयमा चाहिँ हामी पानी किनेर खाइरहेका छौँ, मिनरल वाटर भन्छन्।
हजुर।
त्यो पानी हामीले किनेर ल्याइसकेपछि उमाल्नु पर्यो, त्यसलाई फेरि फिल्टर गर्नु पर्यो र त्यो प्युरिफाइड छ कि छैन भन्ने कुरा पनि हामीलाई यकिन छैन। र यी हाम्रा हिटीबाट चाहिँ आउने तपाईँको पानी भनेको प्राकृतिक मुहानकै पानी भयो, यसले चाहिँ हामीलाई स्वास्थ्यवर्धक हुन्छन्। मान्छेको जिन्दगीमा दीर्घ आयुको पनि कुराहरू हुन्छन्, मान्छे दीर्घ रोगी भएर जाने कि दीर्घ आयुको सट्टा दीर्घ आयु बन्ने, यो विषयहरूलाई जोडेर चाहिँ हामीले यो हिटीको पानी बगाउनुपर्छ भनेर भनिरहेका हौँ।
यो अब परापूर्वकालमा जसरी हाम्रा पुर्खाले ढुङ्गेधाराहरू स्थापना गरिदिनु भएको थियो त्यतिखेर त पानीका मूलहरू सबै स्वच्छ थिए।
हजुर।
ढुङ्गेधाराबाट आउने पानी पनि निसङ्कोच हामीले प्रयोग गर्न सक्थ्यौँ। तर अहिलेको अवस्थामा विभिन्न ढल निकासहरू मिसिएको हुनसक्छ। यो पानी चाहिँ अब स्वच्छ छ भनेर कसरी भन्न सक्नुहुन्छ यहाँले?
त्यही भन्न खोजेको मैले, अहिले भएको सबै हिटीहरूमा पानी बगेको अवस्था चाहिँ छैन।
तपाईँको पानीको विषय मात्र होइन कि यो हिटी भन्दाखेरि संसारभर शानसँग देखाउने मिल्ने हाम्रो सम्पदाहरू हुन्। आजभन्दा सयौँ वर्ष, हजारौँ वर्ष अगाडि हाम्रै पुर्खा, नेपालीको पुर्खाले अत्यन्तै मेहनत गरेर न्यून मात्रै स्रोत साधनहरू हुँदाखेरि अपार कला कौशल देखाएर निर्माण गरेका संरचनाहरू हुन्। त्यसको संरक्षण हुनुपर्छ भनेर भनिरहेका छौँ। एकातिर यो भने पानीसँग जोड्दाखेरि यो ढल मिसेको या नमिसेको, यो कति प्युरिफाइड छ छैन यो त चेक गर्न बाँकी नै छ। अहिले यो यतातिर चाहिँ राज्यले ध्यान दिएको पाइँदैन। त्यसकारण हामीले किनेर पानी खाइरहेका छौँ मिनरल वाटर भनेर। र पानी मात्रै बगाउने कोसिस मात्रै होइन कि यो सम्पदाहरू चाहिँ हाम्रो पानी नै नबगे पनि हामीले संरक्षण गर्नुपर्छ। एकातिर यो कुरा भयो भने अर्को तीनवटा प्रकारबाट चाहिँ हामीले यसमा पानी झार्न सकिन्छ भनेर पनि उदाहरण देखाइरहेका छौँ। एउटा चाहिँ हजुरले भन्नुभयो जस्तै यो प्राकृतिक मुहानकै पानी बगाउने भयो। दोस्रो चाहिँ अहिले जुन मेलम्ची आउन लागिरहेको छ या खानेपानीको जुन लाइनहरू पाइपलाइन बिछाइरहेको छ त्यसलाई पनि हिटीको यो पाइपलाइनसँग जोडेर पानी खसाल्न मिल्छ। तेस्रो चाहिँ कृत्रिम तरिकाबाट चाहिँ पानी बगाउन मिल्छ त्यो हिटीहरूमा। र हिटीमा पानी नै बगाउन नसके पनि त्यो जुन संरचना छ त्यो कुनै साधारण संरचना होइन। हेर्नुहोस्, त्यो भनेको एकदम असाधारण संरचना हो। संसारभर शानसँग देखाउन मिल्ने संरचना र संसारमा कहीँ पनि नभएको संरचना भएकोले चाहिँ हामी नेपालीको कुनै जमानामा अहिले पानी बगाउन नसके पनि कुनै जमानामा चाहिँ हामी नेपालीले पानी मात्रै खाने संरचना पनि यस्तो असाधारण किसिमको हुन्छ भनेर यसलाई संरक्षण गरिनुपर्दछ भनेर जोड दिइरहेका छौँ।
यहाँले उल्लेख गर्नुभयो यो ढुङ्गेधारा चाहिँ असाधारण हो, नेपालको एउटा विशेष सम्पदा हो भनेर।
हजुर
विदेशमा पनि खासै यस्तो खालको यो 24 घन्टा 12 महिना 12 काल धारा बग्न सक्ने होइन, त्यो पनि मूलबाट, अनि त्यसलाई चाहिँ निकास पनि त्यसरी नै व्यवस्थापन गरिएको खासै छ जस्तो लाग्दैन।
हजुर,
यहाँले के अध्ययन गर्नुभएको छ?
अध्ययन भन्दा पनि अब एकदम गहिराइमै गएर अध्ययन चाहिँ अहिले गर्न पाइरहेको छैन, किनभने दिनरात चाहिँ यो सम्पदा संरक्षणमा गइरहेको छौँ र जति अध्ययन गरेको छौँ त्यसैको आधारमा भन्नुपर्दाखेरि विदेशमा पनि नभएको होइन, हो छन्, तर ढुङ्गेधाराहरू भए पनि फरक फरक किसिमकाहरू छन्। जस्तै मूर्तिबाट पानी बगाइरहेका हुन्छन्। हाम्रो जस्तो चाहिँ हिटीमङ्ग बनाएर, हिटीमङ्ग भनेको चाहिँ एउटा एक किसिमको वरुण नागराजको वाहनको स्वरूपमा 6वटा जनावरको चाहिँ सम्मिश्रणमा बनाएका हुन्छन्, त्यस्तै किसिमको चाहिँ छैन। जुन टेक्नोलोजीबाट चाहिँ फिल्टर सिस्टमहरू निर्माण गरेर पानी बगाएको छ त्यस्तै किसिमको चाहिँ छैन। अनि हाम्रो चाहिँ अलि असाधारण भनेर त्यो किसिमबाट हामीले व्याख्या गरिरहेका छौँ।
यो उपत्यकामा मात्रै कति ढुङ्गेधारा रहेछन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, यी हाम्रा संरचनाहरू, यी पुरातात्विक संरचनाहरू र यो पानीसँग जोडिएका निकायहरूसँग भएको तथ्याङ्कको आधारमा भन्नुपर्दाखेरि तपाईँको पुरातत्व विभागमा चाहिँ 500 चान्चनवटाको अभिलेख राखिएको छ भनेदेखि खानेपानी संस्थान र खानेपानी व्यवस्थापन बोर्डले तयार पारिएको अभिलेखमा चाहिँ 400 चान्चन मात्रै देखाइरहेको छ। भन्नु खोजेको यो महत्त्वपूर्ण प्रश्न भनेर भन्नु खोजेको के भने जस्तै यी संरचनाहरू, यी पुरातात्विक संरचनाहरू, यी पानीसँग जोडेका विषयहरूलाई संरक्षण गर्छु, यसको सम्वर्धन गर्छु भनेर अपार सुविधा लिएर खडा गरिएका निकायहरूसँग यसको उचित तथ्याङ्क नै छैन। र हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरूले राख्नुभएको अभिलेख, उहाँहरूले तयार पार्नुभएको किताबको आधारमा भन्नुपर्दाखेरि 3000वटा भन्दा बढी रहेको चाहिँ लेखिएको छ यसमा।
हजुर, अब यसरी यो ढुङ्गेधाराको संरक्षणको कुरा गर्दै गर्दाखेरि यहाँहरूले संरक्षण ढुङ्गेधाराको त गर्दै आउनुभएको छ, यो सँगै जोडिएर सम्पदाका अन्य भागहरू पनि रहेका छन्, जस्तै पाटी, पौवा, फल्चाहरूको पनि अवस्थाका बारेमा यहाँले केही उल्लेख गरिदिन सक्नुहुन्छ?
सकिन्छ मजासँग, किनभने हामीले सम्पदा संरक्षण भनेर यो हिटीहरू मात्र होइन, फल्चाहरू, देवगाउँहरू लगायत अन्य सम्पदाहरू जुन चाहिँ हाम्रो पुर्खाले अपार मेहनत गरेर निर्माण गरिएका हुन् तिनीहरूको संरक्षण गर्नुपर्छ। यो नै हाम्रो नेपालको पहिचान हो, यो नै हामीले संसारभर चाहिँ शानसँग देखाउन मिल्छ भनेर हामीले संरक्षण गरिरहेका छौँ। यसैको दौरानमा चाहिँ हामीले जगाती, भक्तपुर जिल्लाको जगाती भन्ने ठाउँहरूमा चाहिँ बाटोको किनारमा भएका फल्चाहरू, जुन फल्चाहरूको संरक्षण चाहिँ किन गर्नुपर्छ भने त्यो तत्कालीन समयमा चाहिँ तपाईँको बटुवाहरू कहीँ जाँदाखेरि बास बस्नको लागि निर्माण गरिएका हुन्। होटेल, रेस्टुरेन्ट, रिसोर्टहरूको चाहिँ जुन बेला कन्सेप्ट नै तयार भएको थिएन त्यतिखेर चाहिँ थकाइ मार्नको लागि र रातमा बास बस्नको लागि निर्माण गरिएका फल्चाहरू हुन्। र प्राकृतिक प्रकोपहरू कुनै पनि किसिमको, जस्तै तपाईँको ठुलो हावाहुरी, तपाईँको भूकम्पै आउँदाखेरि पनि आफ्नो घरमा बस्न नमिल्दाखेरि आएर चाहिँ सार्वजनिक ठाउँमा ती निर्माण गरिएका फल्चाहरूमा बास बस्ने गरिन्छ।
र अहिलेको युगमा भन्नुपर्दाखेरि कङ्क्रिटका ठुल्ठुला भवनहरू मात्रै निर्माण भइरहेको, चौडा सडकहरू मात्रै निर्माण गरिराख्दाखेरि यो मात्रै पनि विकास होइन। यी हाम्रा संरचनाहरू, यी पुरातात्विक संरचनाहरूलाई संरक्षण गरेर पनि विकास गर्न सकिन्छ। र यो चाहिँ तपाईँको खुल्ला ठाउँहरू, अहिले काठमाडौँमा खुल्ला ठाउँहरूको अभाव भएको अवस्थामा यो फल्चाहरू, यो हिटीहरू, यो डेगोहरू चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
यो अहिले अब वर्तमान सन्दर्भको कुरा गर्दाखेरि विश्व नै कोरोनाबाट आक्रान्त रहेको छ, नेपाल पनि अछुतो रहेको छैन। यद्यपि सरकारले खोप लगाउने व्यवस्था चरणबद्ध रूपमा गर्दै आएको छ, तैपनि अहिलेको अवस्थामा पनि जस्तो सुरुको अवस्थामा त एकदमै आतङ्कित हुने अवस्था रह्यो। क्वारेन्टाइन कहाँ व्यवस्था गर्ने, कसरी राख्ने मानिसलाई होइन, एउटै टोलमा पनि कसैलाई कोरोना भइहालेको खण्डमा त्यहाँ चाहिँ डोरी बाँधेर मान्छेलाई अब आवत जावत नै बन्द गर्ने अवस्था पनि कति ठाउँमा देखियो, टोलमा नै प्रवेश निषेध भनेर पनि गरियो। यस्तो अवस्थामा चाहिँ यो पार्टीपौवालाई कसरी सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ?
पक्कै पनि सरकारले पनि आफ्नो ठाउँमा गरेको होला, गरेको छैन भनेर हामी भन्दैनौँ। तर हामीसँग भएका उपत्यकाभित्र, उपत्यका बाहिरको चाहिँ त्यति अहिले चाहिँ त्यति मसँग ज्ञान भएन। म उपत्यकाभित्रै काम गरिरहेको मान्छे भएको कारणले गर्दाखेरि उपत्यकाभित्र रहेका यस्ता सार्वजनिक ठाउँमा रहेका फल्चाहरूलाई पनि हामीले क्वारेन्टाइनकै रूपमा सदुपयोग गर्न सकिन्छ, यसलाई क्वारेन्टाइनको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भनेर उदाहरणको रूपमा हामीले जगातीमा रहेको फल्चाहरू पनि देखायौँ। अन्य ठाउँहरूमा जुन ठाउँहरूमा त अझ तपाईँको यो अनियरमै भन्नुपर्दाखेरि बसन्तपुर हनुमान ढोका दरबारभित्र को परिसरभित्र रहेको फल्चा एउटा, जुन फल्चामा चाहिँ तपाईँको नेपाली सेनाले एउटा जानेर नजानेर एउटा पसल पनि खोलेको अवस्था थियो। त्यो पसल हामीले देखिसकेपछि नेपाली सेनाले यसरी चाहिँ यस्तो ठाउँमा सार्वजनिक ठाउँमा पसल खोल्नु हुँदैन, यसलाई खुल्ला गरेर सार्वजनिक रूपमा सर्वसाधारणको लागि खुल्ला गरेको खण्डमा चाहिँ यदि कसैलाई कोरोना नै लागेको छ भने या कुनै किसिमको सरुवा रोगहरू लागेको छ भने त्यो ठाउँमा आएर बस्दाखेरि अन्य समुदाय, अन्य समाज, अन्य मान्छेलाई पनि सरुवा रोगबाट सङ्क्रमित हुने त्रास हुँदैन भनेर हामीले त्यो फल्चा पनि खुल्ला गऱ्यौँ र सेनाले पनि सहज रूपमा चाहिँ हामीलाई सहयोग गरेर उक्त फल्चा खोलिदिएको अवस्था छ र अहिले त्यो फल्चा चाहिँ सदुपयोग भएको अवस्था छ। यस्तो थुप्रै फल्चाहरू हामीले संरक्षण गरेर देखाएका छौँ।
यहाँले चाहिँ अब यो कति वर्ष भयो यो संरक्षण क्षेत्रमा लाग्नु भएको?
ठ्याक्कै यो बेला गरेको भनेर रेकर्डै चाहिँ राखेर आएको होइन, काम सुरु गऱ्यौँ र त्यो हामीले फेसबुकको आधारबाट गरिरहेको थियौँ। त्यो पोस्टहरूको आधार हेर्दाखेरि 37-38 महिना जति भइसक्यो हामीले गरिरहेको काम चाहिँ।
त्यसभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
त्यसभन्दा अगाडि म रेस्टुरेन्ट व्यवसायी थिएँ। म 4वटा जति मैले रेस्टुरेन्ट खोलेँ। त्यो रेस्टुरेन्टहरू पनि मेरो सम्पदा मैत्री नै थियो। त्यो रेस्टुरेन्टमा चाहिँ मैले सम्पदाकै विभिन्न विषयवस्तुहरू, सम्पदाकै झल्को दिने विषयहरूले गर्दा संरचनाहरूले सजाएर राखेको थिएँ। त्यहाँ चाहिँ मैले आउने ग्राहकहरूलाई, आन्तरिक तथा टुरिस्ट बाह्य ग्राहकहरूलाई चाहिँ सम्पदाको विषयमा मैले ब्रिफिङ गर्ने गर्थेँ। यो यसरी बनेको, त्यसरी बनेको भनेर त्यो सिकाउँदै बुझाउने गर्थेँ। र त्योभन्दा अगाडि चाहिँ म नेपाली सेनामा 10 वर्ष जागिर खाएर स्वैच्छिक अवकाश दिएर आएको हुँ।
नेपाली सेनाबाट सेवानिवृत्त भएपछि चाहिँ संरक्षणको क्षेत्रमा यहाँ लाग्नुभयो।
हजुर।
अब सरकारलाई यहाँले के भन्नुहुन्छ? यो जस्तो यो पुरातात्विक यति महत्त्वका सम्पदाहरू छन् होइन, तिनको उचित रूपमा संरक्षण भइ नरहेको अवस्थामा सरकारसँग यहाँले के आग्रह गर्नुहुन्छ?
अब यो काम चाहिँ हामी जस्तो सर्वसाधारणले मात्रै गरेर पनि पुग्नेवाला चाहिँ छैन। गर्नुपर्ने काम चाहिँ यो नै हो। हामीले बारम्बार भन्ने पनि गरेको छौँ, काठमाडौँ उपत्यकामा बचाउनु पर्ने के, काठमाडौँ उपत्यकामा बनाउनु पर्ने के। काठमाडौँ उपत्यका भनेको त एउटा सांस्कृतिक नगरी हो, यसलाई विकास कसरी गर्ने? अग्ला अग्ला भवनहरू मात्रै बनाएर, चौडा सडक मात्रै बनाएर, चिल्ला गाडीहरू मात्रै गुडाएर पनि काठमाडौँको अस्तित्व रहँदैन। काठमाडौँलाई चाहिँ हामीले संसारभर शानसँग चिनाउन सक्छौँ। शानसँग चिनाउनुको लागि, संसारभर शानसँग चिनाउनका लागि प्रशस्त मात्रामा आधारहरू पनि हामीसँग छ। त्यसकारण सरकारलाई चाहिँ एकदम गम्भीर भएर, संवेदनशील भएर यो सम्पदालाई चाहिँ उचित संरक्षण गरिदिन, जुन चाहिँ संविधानमा पनि उल्लेख गरिएको छ, संविधानलाई अक्षरशः पालना गरेर यी संरचनाहरूको उचित संरक्षण गरिदिनु हुन जोरदार माग गर्दछु।
नेपाललाई त मन्दिरै मन्दिरको देश भनेर पनि चिनिन्छ, तर अहिले चाहिँ कतिपय मन्दिरहरू यो इन्क्रोचमेन्ट भन्छ नि, यो के भन्छ अतिक्रमणको उसमा चाहिँ चपेटामा परिसकेको छ।
अतिक्रमण।
यस्तो खालको समस्या चाहिँ तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ?
अब यस्तो खालको थुप्रै चुनौतीहरू छन्।
यसमा कतिको चुनौती रहेको छ?
मैले बारम्बार यो आजको यो तपाईँसँग कुराकानी गरेकोमा मैले खोपोको जगातीको कुरामा गरेँ। खोपोको जगातीमा पनि हाइवे बनाउने भनेर जुन बाटोको छेउमा भएका हिटी फल्चाहरू चाहिँ तपाईँको अतिक्रमण गरेर सिद्ध्याएर त्यसलाई त्यसमा डोजर लगाएर बाटो चौडा गर्न खोजेको अवस्थाहरू थियो।
त्यसपछि हामी त्यहाँ पुगेर त्यहाँका स्थानीयहरूलाई पनि हामीले बुझायौँ, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई बुझायौँ। त्यो त्यहाँ जुन काम गर्न खोजेको निकायहरू थियो, सडक विभाग लगायतका निकायहरूमा पनि हामीले गएर गम्भीर ध्यानाकर्षण गरायौँ, लिखित तथा मौखिक निवेदनहरू दिएका छौँ। उहाँहरूलाई हामीले बुझाइरहेका छौँ यो सम्पदा चाहिँ यसरी नाश गर्नु हुँदैन। कतिले त पानी नै बगेको छैन, यो हिटी के काम अब पानी बगेको छैन, यसलाई त सिधाइदिए पनि हुन्छ, यो विकास चाहिँ चौडा सडक गरेपछि पुगिहाल्यो नि, यो हिटी के काम अब पानी नै बग्दैन, यो के काम भन्ने खालकोहरू थियो। होइन, यो त गर्नु हुँदैन, यसमा पानी नै नभए पनि यो संसारमा कहीँ पनि नभएको नेपालको पहिचान हो, नेपालको सान हो यो। यसले हामीले नेपालीले चाहिँ पानी मात्रै खाने संरचना चाहिँ यस्तो अत्यन्तै कलात्मक संसारमा कहीँ पनि नभएको यो देखाउनुपर्छ। नेपालमा गर्नुपर्ने चाहिँ काम यो हो, काठमाडौँमा बचाउनु पर्ने चाहिँ यो हो भनेर हामीले बुझाउन गइरहेका छौँ। उहाँहरूले बुझ्दैछ बिस्तारै। अब त्यसको संरक्षण पनि
यस्तो अवस्थामा चाहिँ कतिपय सर्वसाधारणले पनि त्यो अतिक्रमण गरेको हुनसक्छ होइन। जस्तै कतिपय ठाउँहरूमा चाहिँ के देखिन्छ भने मानिसको घरभित्रै अथवा घरको त्यो कम्पाउन्डभित्र चाहिँ देगहरू, मन्दिरहरू, सानातिना देवताहरू चाहिँ त्यहाँ देखिन्छन्, हिटी पनि परेको अवस्था छ।
हिटी नै परेको अवस्था पनि छ।
त्यस्तो कुरामा चाहिँ तपाईँहरूले भन्न जाँदाखेरि तपाईँहरूलाई कसरी प्रतिक्रिया जनाइन्छ?
यसमा सबैभन्दा पहिला यस्तो छ, सर्वसाधारणको सन्दर्भमा भन्नुपर्दाखेरि राज्य चुकेको अवस्था छ। हेर्नुहोस्, राज्यले पहिला बुझाउन सक्नु पर्थ्यो, सर्वसाधारणदेखि लिएर सम्पूर्ण निकायदेखि लिएर योसँग सरोकार राख्ने सबै समाजलाई चाहिँ बुझाउन सक्नुपर्छ, यो सम्पदा चाहिँ किन संरक्षण गर्नुपर्छ, यो सम्पदा संरक्षण गर्यो भने के हुन्छ, यो सम्पदा संरक्षण गरेन भने के हुन्छ, यो सम्पदा संरक्षण नगर्नेहरूलाई कस्तो किसिमको कारबाही हुन्छ भनेर राज्यले बुझाउन सक्नु पर्थ्यो। यो बुझिरहेको अवस्था छैन, राज्यले बुझाइरहेको पनि अवस्था छैन यहाँनिर। त्यसकारण सर्वसाधारणबाट चाहिँ कुनै कुनै ठाउँमा जानी जानी पनि गल्ती भएका छन्, कुनै ठाउँमा नजानिकन गल्ती भएका छन्, कुनै ठाउँमा चाहिँ बाध्य भएर पनि यो गल्तीहरू भइरहेका छन्। यो बिस्तारै चाहिँ अब जागरण ल्याउँदैछन्। त्यसकारण पनि तपाईँहरूलाई मैले धन्यवाद अघि यस कारणले पनि दिएँ कि यो कुराहरू चाहिँ अब सबै नेपालभरि या नेपाल बाहिर पनि अब पुर्याउनु पर्यो। त्यसकारण पनि मैले धन्यवाद दिएका हुँ। यो क्रम यसरी जारी भइसकेपछि, यो निरन्तर भइसकेपछि अब सर्वसाधारणले पनि पहिलाको दाँजोमा अहिले बढी बुझिरहेको अवस्था छ भनेदेखि सम्बन्धित निकायहरूले पनि पहिलाको दाँजोमा अहिले संरक्षणको कामहरूमा चाहिँ हात हालिसकेको अवस्था छ।
सरकारको पनि एक प्रकारको बाध्यता रहेको देखिन्छ, विकास निर्माणको काम पनि गर्ने पर्ने, संरक्षण पनि गर्ने पर्ने, सम्पदा पनि जोगाउनु पर्ने। यस्तो अवस्थामा चाहिँ के गर्न सक्छ जस्तो लाग्छ सरकारले? जस्तै यो सोह्रखुट्टेको जुन व्यस्त सडक थियो त्यहाँ रहेको पार्टीलाई भत्काइयो, पछि तपाईँहरू जस्तै अभियानकर्ताले चाहिँ त्यहाँ आन्दोलन गरेपछि आफ्नो माग राखेपछि सोह्रखुट्टेको पार्टी अलिकति पर सारेर त्यहाँ बनाउने क्रममा रहेको छ।
हजुर
यसरी सम्पदालाई छेउ लगाएर बनाउँदा उचित देख्नुहुन्छ अथवा जुन ठाउँमा रहेको छ त्यही ठाउँमा रहनुपर्छ भन्नुहुन्छ यहाँ?
शोभाजी, म पहिला सुरुमा तपाईँसँगको यो जुन विकास भन्ने शब्दसँग नै म असहमति जनाउँछु। काठमाडौँ उपत्यकाको सन्दर्भमा हामी जस्तो अभियन्ताहरूले के भनिसकेको अवस्था छ भने विकासको परिभाषालाई अलिकति परिमार्जन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, विकास भनेको के त? विकास भनेको अग्ला भवन हुँदैमा, चौडा सडक हुँदैमा, चेला गाडी गोड्दैमा विकास हुने होइन। यो हिटीलाई राम्रोसँग संरक्षण गरेर विकास गर्न सकिँदैन र? विकास गर्न सकिन्छ नि। पुरातात्विक संरचनाहरूलाई संरक्षण गरेर र अहिलेको समयअनुसार चलेर पनि यो सँगसँगै लैजान मिल्छ। यसलाई सिद्ध्याएर, यसको अस्तित्व सिद्ध्याएर नै चाहिँ विकास गर्नुपर्छ भन्ने जरुरी छैन। विकासको परिभाषा अलिकति यहाँको सन्दर्भमा चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ। र सोह्रखुट्टेको कुरा गर्नुभयो, सोह्रखुट्टेको सन्दर्भमा भन्नुपर्दाखेरि सोह्रखुट्टेको नाम खासमा मन्द फल्चा हो। त्यसमा 16वटा खम्बा देखिसकेपछि सोह्रखुट्टे बनियो। र हामीले त्यतिखेर पनि भनेको छौँ, त्यो अभियान चलाउने पनि हामी नै हौँ। हेर्नुहोस्, सडक विस्तार रातौँ रात गर्यो र सडक विस्तार गर्ने क्रममा चाहिँ तपाईँको अवरोध सिर्जना हुन्छ भनेर ऐतिहासिक फल्चा जुन मण्ड फल्चा संसारमा कहीँ पनि छैन भनेर भनिरहेका छौँ हामीले, सोह्रखुट्टे फल्चा, त्यसलाई चाहिँ भत्काइयो। त्यो भत्काइसकेपछि एउटा कुनामा चाहिँ एउटा एक किसिमको आन्दोलन भयो। त्यो आन्दोलन भइसकेपछि सडक विभागबाट पहिलोचोटि चाहिँ उक्त सोह्रखुट्टे फल्चा चाहिँ मण्ड फल्चालाई निर्माण गर्ने, पुनर्निर्माण गर्ने भनेर बजेट छुट्याएको अवस्था थियो। त्यो बजेट चाहिँ एउटा वडाको मातहतमा गइसकेपछि जानेर नजानेर त्यो निर्माण गर्न लाग्दाखेरि एउटा कुनामा चाहिँ लगेर बनाउन, वृद्धाश्रमसँगै पुलिस चौकीको छेउमा वृद्धाश्रममा चाहिँ बनाउन लागेको थियो। हामी गएर चाहिँ त्यहाँ एक किसिमको आन्दोलन गऱ्यौँ, होइन सम्पदालाई यस्तो गर्न पाइँदैन, किनभने संविधानमै उल्लेख गरेको छ, संविधानमै उल्लेख गरेको कुराहरूलाई अक्षरशः पालना गर्नुपर्छ मात्र हामीले भनिरहेका थियौँ भनेर हामीले एक किसिमको आन्दोलन गरिसकेपछि फेरि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर के छ भने जुन त्यो सोह्रखुट्टे भत्काइसकेपछि जहाँनिर बनाउन लागिसकेको थियो त्यसको मुनि चाहिँ हिटी थियो। हेर्नुहोस्, भोटु पाण्डे हिटी, 252-53 वर्षको इतिहास थियो त्यो हिटीमा। त्यसको त्यो हिटीको अस्तित्व नै समाप्त पारेर त्यो हिटीको माथि बनाउन लागि थियो। अनि हामीले चाहिँ हिटीको माथि यो फल्चा बनाउन पाइँदैन भनेर आन्दोलन गरिसकेपछि एउटा एक किसिमको समझदारी पनि भयो, सहमति भयो। त्यो हिटीको माथि त्यो फल्चा चाहिँ बनेन।
हिटी पनि पुनर्निर्माण गरिएको अवस्था छ। अहिले हिटी पुनर्निर्माण भयो, यद्यपि त्यसमा पानी चाहिँ बगाउन सकेको अवस्था छैन। कृत्रिम तरिकाबाट चाहिँ पानी बगेको छ, प्राकृतिक मुहानको पानी चाहिँ बगेको छैन, कृत्रिम तरिकाबाट पानी बगेको अवस्था छ। भोटुपाण्डे हिटी बच्यो भनेदेखि सोरखुटे चाहिँ त्यो पहिला जहाँ थियो त्यहीँ बनाउनलाई चाहिँ यो राज्यले मानेन, किनभने त्यहाँनिर बनाउँदाखेरि यो जुन सडक दुर्घटना हुने, ट्राफिक जामहरू हुने हामीलाई यो जानकारी गराइयो, यो जवाब दियो हामीलाई, तर हामीले मानेका थिएनौँ, तैपनि बनाउने।
हस्, हामीसँग समय एकदमै कम छ यादवजी।
हजुर,
यहाँले यदि धेरै अभियान चलाएर दुःख गरेर चाहिँ यो संरक्षणहरू गर्दै आउनुभएको छ, अहिले ती पाटी पौवा त्यो ढुङ्गेधाराको उपयोगिता के रहेको छ, के हुँदैछ त्यहाँ?
अहिले सोरखुटेको फल्चाकै कुरा गर्नु पर्दाखेरि उक्त चाहिँ पुनर्निर्माण सम्पन्न भएको छैन, क्रममा छ निर्माण सम्पन्न हुने।
बनिसकेको जुन छ नि पाटी पौवा,
बनिसकेकोहरू त तपाईँको सम्पदा बनिसकेपछि त्यसको संरक्षण गर्नै पर्छ। त्यसको उपयोगिता पहिला जस्तो किसिमबाट भएको थियो त्यही किसिमबाट चाहिँ अहिले हुनलाई अलिकति गाह्रै छ। यसको जागरणहरू बढ्दैछ, त्यही किसिमबाट बढ्दै पनि जानेछ। त्यसका बावजुद पनि हाम्रो नेपाल देश भनेको चाहिँ एउटा कृषि बाहेक पनि एउटा पर्यटनको हिसाबबाट प्रचुर सम्भावना भएको देश भएको कारणले गर्दाखेरि उक्त फल्चाहरूलाई चाहिँ जस्ताको तस्तै संरक्षण गरेर पर्यटकलाई पनि आकर्षित गर्न सकिन्छ। हामी नेपालीले देखाउने कुराहरू नै यिनीहरू नै हो। यसको अहिले प्रयोजनमा आएको छैन, यसलाई कसैले प्रयोग गर्दैन भनेर यसको अस्तित्व सिद्ध्याउन पाउँदैन भन्ने मान्यतामा छौँ।
निःशुल्क रूपमा त्यहाँ बस्न सकिन्छ, केही बेर थकाइ मार्न सकिन्छ, पानी पिउन सकिन्छ भन्ने त पर्यटक पनि पक्कै पनि आकर्षित हुन सक्छन् त्यहाँ।
सकिन्छ एकदम। हजुर
भनेपछि ढुङ्गेधारालाई यो कोरोना कालमा चाहिँ व्यापक रूपमा यो हात धुने जस्ता जुन सरकारको आह्वान रहेको छ त्यसमा प्रयोग गर्न सकिने यहाँले तर्क राख्नुभयो भने पाटी पौवालाई पर्यटक लगायत वृद्ध वृद्धा, अशक्त अनि बिरामी मानिसहरूलाई पनि राख्न सक्छ भन्ने यहाँको तर्क रह्यो।
हजुर हजुर एकदम।
हस्, सम्पूर्ण जानकारीका लागि यादवजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यादवलाल कायस्थसँग। खास गरी संरक्षण कर्ता हुनुहुन्छ उहाँ र सम्पदा संरक्षणमा लाग्दै आउनुभएको छ र यो कोरोना जस्तो महामारीका बेलामा यस्ता सम्पदाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र तिनको अवस्था के रहेको छ भन्ने बारेमा हामीले जानकारी उहाँबाट प्राप्त गऱ्यौँ। कार्यक्रममा आजको लागि समय यति नै। हवस् त, नमस्कार।